धन्यवाद कार्यक्रम सञ्चालक पञ्चमुल साहित्य समाजका सचिवज्यू। पञ्चमुल साहित्य समाजको प्रथम वार्षिक उत्सव तथा श्रम संस्कृति सम्मान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य, गण्डकी विश्वविद्यालयका संस्थापक कुलपति, यस क्षेत्रका विकासका पर्याय प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, विशिष्ट अतिथि जनप्रतिनिधि मोदत्त सर, अन्य अतिथिज्यूहरू, यस संस्थाका सल्लाहकार सदस्यहरू, विभिन्न संस्थामा रहनुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, साथसाथै यो पञ्चमुल साहित्य समाजका संस्थापक अध्यक्ष लगायत वर्तमान कार्य समिति, विभिन्न विद्यालयका प्रतिनिधि साथीहरू, विद्यार्थीहरू, सहभागी विद्यार्थीहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, धेरै खुसी लागेको छ। एक वर्ष अगाडि स्थापित भएको यो संस्थाले विद्यार्थीको लागि धेरै रचनात्मक कामहरू अगाडि बढाइरहेको छ र यसै कार्यक्रम अन्तर्गत पहिलो वार्षिक उत्सव र श्रम संस्कृति सम्मान कार्यक्रम लिएर आज यो दोस्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ। यसमा शुभकामना मन्तव्यको लागि आयोजकले मलाई यहाँ अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै नयाँ नयाँ कार्यक्रमहरू, नवीनतम सोच लिएर यो संस्था अगाडि बढिरहेको छ। गत वर्ष गण्डकी प्रदेशकै स्रष्टाहरूलाई कवि सम्मेलन गरेर सम्मान गर्ने कार्यक्रम भयो। केही समय अगाडि विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गराउनको लागि धारूमा चित्रकला प्रतियोगिता सम्पन्न भइसकेको छ र आज वक्तृत्व कला प्रतियोगिता प्राथमिक स्तरीय, प्राथमिक तह, निम्न माध्यमिक र माध्यमिक तह स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको छ। विद्यार्थीहरूलाई, अन्य व्यक्तिहरूलाई, अन्य महानुभावहरूलाई, श्रम गर्ने श्रमजीवीहरूलाई सम्मान गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको छ। त्यसैले यो महत्त्वपूर्ण कार्यक्रमको लागि विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूले निरन्तरता पाउनेछ। आगामी दिनहरूमा पनि विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन हुने विभिन्न कार्यक्रमहरू यहाँहरूले लिएर आउनुहुनेछ। यो संस्थाले जीवन्तता पाउनेछ, संस्था अझै फस्टाउँदै जानेछ, फुल्दै जानेछ र सबै वर्गहरूलाई समेटेर यी कार्यक्रमहरू आयोजना गर्नको लागि सफल हुनुहुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्दछु। साथसाथै केही समय अगाडि त्रिशहीद माविले भूतपूर्व विद्यार्थी मञ्च गठनको लागि प्रयास गरेको थियो। त्यो प्रयासमा पहिलो पटकै प्रयासमा त्यो मञ्च गठन हुन सफल भएको छैन। त्यसमा समन्वय समिति गठन भएको छ। लोक सर, हाम्रो आदरणीय गुरु लोक सरको संयोजकत्वमा समिति गठन भएको छ र त्यो समितिले छिटै नै पूर्णता प्राप्त गरी बैठक बसेर भेला बोलाएर, वृहत भेला बोलाएर एउटा तदर्थ समिति, कार्य समिति निर्माण गर्नेछ। यो पनि यहाँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, यसमा सहयोग गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। र साथसाथै यो कार्यक्रम आज शनिबार सबैको फुर्सद भएको हुनाले शनिबार आयोजना गरिएको जस्तो लाग्छ र शुक्रबार कुनै अतिरिक्त क्रियाकलाप अन्तर्गत शुक्रबार जोडेर गर्न सकेको खण्डमा सबै विद्यार्थीहरू लाभान्वित हुने थिए जस्तो लाग्छ। किनभने यहाँ विद्यार्थीहरू मात्रै नभइकन अन्य अभिभावकहरू हुनुहुन्छ। धेरै विद्यार्थीहरूको माझमा यस्ता बौद्धिक कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने अन्य विद्यार्थीहरूले पनि सिक्न सक्नेछन् भने जस्तो मैले अनुभव गरेको छु। त्यसैले आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूलाई शुक्रबारको कार्यक्रमसँग जोडेर अगाडि बढाउने प्रयास गर्नु हुनको लागि अनुरोध गर्दै शुभकामना मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद टेकनाथ खनाल सर, यो सारगर्भित मन्तव्यको लागि। अबको हाम्रो अगाडिको कार्यक्रम रहेको छ वक्तृत्व कला प्रतियोगिता। वास्तवमा पञ्चमुल साहित्य समाजले यहाँका स्थानीय सर्जकहरू जो।